यस्तो छ, यहाँनिर यस्तो समस्या भन्ने त्यो चाहिँ के के ब्रिफिङ भयो?
होइन, अब यसमा सरकारकै तर्फबाट खास गरेर सुरक्षाको चाहिँ कार्ययोजना नै, संयुक्त सुरक्षाको कार्ययोजना नै तयार गरिसकिएको अवस्था छ, रणनीति तयार गरिसकेको अवस्था छ र त्यो कार्यान्वयनमा अगाडि बढिरहेको अवस्था छ।
बरु अँध्यारो गर्ने, अँध्यारो गर्ने। क्लियर बनायो अँध्यारो हुन्छ होइन।
र यसमा केन्द्रित रहेर खास गरेर सुरक्षाका चुनौतीहरू के छन्, त्यसलाई कसरी सामना गर्ने, कसरी अगाडि बढ्ने, राजनीतिक दलहरूले देखेको चुनौती कस्तो छ, सुरक्षा निकायले देखेको चुनौती कस्तो छ, निर्वाचन आयोग कस्तो होस् भन्ने चाहन्छ, यी लगायतका विषयमा अलि बढी तपाईँले भने जस्तै सुरक्षामै केन्द्रित रहेर पनि आज छलफल भयो।
के आरसी हो के राजा यति हो नि।
र त्यो छलफल भइराख्दाखेरि चाहिँ जति पनि अब
कस्ता रहेछन् त?
ए आमा यता रहेछ।
खास गरेर अब चुनावमा भाग नलिने राजनीतिक दलहरूकोबाट पनि चुनौती हुन सक्छ, विभिन्न आपराधिक तत्त्वहरू हुन सक्छन्, विगतमा चाहिँ अरू विभिन्न गतिविधिहरूबाट पनि हुन सक्छन्। अब चुनाव प्रचार प्रसारकै क्रममा राजनीतिक दलहरू बिचमा पनि अस्वस्थ प्रतिस्पर्धा हुन सक्छ, त्यसले पनि एक खालको मुठभेड निम्त्याउन सक्छ। योभन्दा विगतका चुनावहरूमा जे जस्ता खालका चुनौतीहरू थिए ती चुनौतीहरू पनि हुन सक्छन्। र त्यो बाहेक अहिले समय अनुसार अब जस्तो अहिले साइबर थ्रेटका कुराहरू छन्, फेक न्युजका कुराहरू छन्, मिसइन्फर्मेसन डिसइन्फर्मेसनले निम्त्याउन सक्ने तनावका कुराहरू छन्, यी सबै चुनौतीहरूको विषयमा पनि आज खुलेर कुरा भएको छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा यी सबै प्रश्नको जवाब हाम्रो सुरक्षा निकायका प्रमुखहरूले दिनुभएको छ कि उहाँहरूले के भन्नुभएको छ भने सुरक्षा निकाय फागुन 21मा हुने चुनाव गराउनको लागि, सुरक्षा दिनको लागि तयार छ भनेर उहाँहरूले हामी सबैलाई स्पष्ट रूपमा भन्नुभएको छ।
नजिक त्यो त
निर्वाचन आयोगले हामी त धेरै अगाडि बढी नै सकेका छौँ, निर्वाचन गर्न कमिटेड छौँ भनेर स्पष्ट रूपमा भनिसक्नु भएको छ। सरकारको तर्फबाट निर्वाचन गर्नलाई चाहिने सम्पूर्ण वातावरण मिलाउने कुराहरूमा सरकारले मिलाउँछ भनेर हामीले भनेका छौँ।
कलाकार चाहिँ को?
आएका सबै राजनीतिक दलहरूले अब चुनावमा अगाडि बढ्ने हो भन्नुभएको छ। अब एका दुई राजनीतिक दलहरूले सुरक्षाको वातावरण अझै चुस्त दुरुस्त बनाउनुहोस् है भन्नुभएको छ, जुन कुरा ठिकै पनि हो र त्यो वातावरण त अझै झन् बनाउँदै जानुपर्छ। त्यो कुरामा सरकारले आश्वस्त पार्ने काम गरेको छ।
तपाईँले एउटा भन्नुभयो, म ठ्याक्कै त्यही।